हेर्नुहोस् त, झन् हावा आएर यस्तो बनाइरहेछ साथीहरू। ल घेर्मो फाँटमा चाहिँ यस्तो छ माथि तल, हेर्नुहोस् त यहाँ। ल आज कहाँ जाने, गोठमा जाने टोली पनि आउँदै रहेछ। ल घेर्मो फाँट यहाँ चौतारासम्म आइपुगेँ म। यस्तो मिठो हुन्छ नि साथीहरू। पहिलातिर त दसैँ लागेको सङ्केत छ साथीहरू, रमाइलो लाग्ने चासो लाग्ने भन्ने त फलिराखेको छ। अब यो चाहिँ ठ्याक्कै दसैँको सुकुटीसँग, ओ my God, छिचु गाउँ आइपुगिसकेँ। छिचु गाउँको प्रवेशद्वारमा चाहिँ यस्तरी पसिना। पुसै हेर्नुहोस् त, टिपिकल पुरानो घर, खतरा छ घर। By by Kali.
By by.
भोलि पर्सि आऊ है।
By by.
के अरे चुरु सुलमो राइठा चोमो मजाले रियामा नि हामी जाने। गुड मर्निङ, नमस्ते, छ्याजलो यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ। काशी गुरुङको अर्ग्यानिक भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु साथीहरू होइन। धेरै पछिको ग्याप पछि चाहिँ म आज भिडियो बनाउन आएको छु। बनाउन भन्दा पनि बनाउने एउटा संजोग भनौँ न भएँ, त्यही भएर म चाहिँ आज भिडियो स्टार्ट गर्दैछु घेर्मो फाँटबाट। म चाहिँ आज छिचु जाँदैछु साथीहरू। अनि यतिकै घर बसिराख्थेँ नि, त्यतिकै दिमाग खराब भइराख्ने होइन, त्यही भएर मुड फ्रेस पनि हुन्छ। अनि गाउँ छिचुमा चाहिँ हाम्रो देवर, एकजना देवर आउनुभएको छ, उहाँलाई पाटोसी गर्न जाने भनेर चाहिँ म चाहिँ अहिले चाहिँ घरबाट निस्केको साथीहरू। म चाहिँ अहिले घरबाट निस्केको। अनि अब धेरै भयो नि त तपाईँहरूलाई नयाँ भिडियो दिन नपाएको, अब त्यही भएर पनि होला, कन्टिन्यू नभएर पनि होला, आजकल खासै भ्युज पनि छैन क्या साथीहरू, भ्युज पनि छैन। खै तपाईँहरूले माया मारिदिनु भएको हो कि मैले नयाँ भिडियो नहालेर हो, त्यो त थाहा भएन। त्यही भएर आज नयाँ भिडियो पनि हुन्छ र यसो घेर्मो गाउँको हल्लीचल्ली के छ भनेर यसो देखाउन लागेको साथीहरू। देख्न सक्नुहुन्छ घेर्मो फाँटमा चाहिँ अब धान पनि पाकिसकेको छ। आज कति एक हप्ता 10 दिन जतिको एकदमै धेरै भारी वर्षा भयो नि त, वर्षाको कारणले गर्दा धान काट्न पाएन। हेर्नुहोस् त अहिले यहाँ चाहिँ धान पाकिराखेको छ यस्तो मजाले। धान चाहिँ यो धान हिजो अस्तिदेखि काट्ने भनेर बिचरा पर्म चाहिँ बोलाएको थियो, तर एकदम धेरै पानी परेर काट्न पाएन। एकदम पानी परेर हावा आएर धान चाहिँ सबै भाँचिएछ क्या साथीहरू। हेर्नुहोस् त, मार्सी धान चाहिँ भर्खर फुल खेल्न थालेछ भने चाहिँ यो चाहिँ अहिलेको नयाँ धान हो। खै अब के धान हो, एकदमै धेरै पानी परेको भएर हेर्नुहोस् त धान पाक्ने मात्रै होइन, पाकेर पनि यहाँ अब झर्न नि लागिसकेको छ। हेर्नुहोस् त, झन् हावा आएर यस्तो बनाइरहेछ साथीहरू। ल घेर्मो फाँटमा चाहिँ यस्तो छ माथि तल, हेर्नुहोस् त यहाँ। ल आज कहाँ जाने, गोठमा जाने टोली पनि आउँदै रहेछ। ल गाउँले कता जाने हौ? ए भनेपछि आज गोठबाट, भोलि पर्सि गोठबाट कसैले ल्याइदियो कान्छ?
7 गते।
आमै, प्रोथे डिठा खाने आमौ।
प्रोन यामो काशी।
आमै, ङे याल घमा त लिलियो।
तमो, तमो काशी।
यारे, यारे, तर ङा या बके मानि प्रियो। ल, भेनासँग भेटघाट भए, कान्छा र भेनासँग, अब उहाँहरूसँगै छिचु जाने हो। यहाँ हेर्नुहोस् त, आमा, मलाई पनि साह्रै फुखामा है।
तिनी प्रेमी महिना।
ए, आज धान काट्ने रे भनेपछि ल, हामी चाहिँ यसरी हिँडेको सबैजना छिचु जाने भनेर। यहाँ सन्जाबुबाट पनि मान्छे आउनुभएको रहेछ। हो, ए, खाने हुन्छ त्यो तोया बुवा? ए, ङा तोया बी। आमा, यस्तो गाह्रो छ। एकजना चाहिँ मैले भिडियो बनाइदिन्छ भनेर बेसरी दौडे हा। ल, अब म चाहिँ छिचुको उकालो लागेँ साथीहरू। छिचुको उकालो, छिचुबाट चाहिँ घेर्मो फाँट अब सुरु भयो छिचुको उकालो। ल, घेर्मो फाँट यहाँ चौतारासम्म आइपुगेँ म। यहाँबाट जान्छु अब कोदो साथीहरू। अब कोदो गोडिसकेको रहेछ है। कुना कुनामा चाहिँ पिँडालु रहेछ साथीहरू। ए, गोठाले दुईजना त अर्को भेडागोठ जाने रे, दसैँको खसी लिन जाने होला सायद। हिँड्यो, म त हिँड्नै सकिनँ हौ साथीहरू, सास बढेर हिँड्नै सकेन है। हेर्नुहोस् त, यहाँ उस भट्ट पनि रहेछ, भट्ट खाने बेला भएछ। पकाएर खाँदा यस्तो मिठो हुन्छ नि साथीहरू। पहिलातिर त बेसरी खान्थ्यो, आजभोलि त खेत भए पो खान्छ हैन साथीहरू। आया लु यसरी जाँदैछु। अब चाहिँ फेरि ढिलोमा 2 मिनटमा पुगिन्छ है साथीहरू। छिचु गाउँ जाँदैछु म चाहिँ। थाक्यो एकदमै धेरै, धेरै नहिँडिराख्ने भएर एकदमै थाक्यो। बिहान बिहान मर्निङ वाक जस्तो पनि हुन्छ, अनि देवरलाई पनि पाटोसी पनि हुन्छ भनेर हिँडेको। हेर्नु फाँटबाट पारीबाट चाहिँ घाम आइसक्यो। अब तल फर्किने बेलामा चाहिँ डेन्जर घामले पोल्छ होइन, त्यही भएर माथि आउने बेलामै थोरै थोरै भिडियो खिच्दै आएको। आया लु गाउँघरतिर चाहिँ अब दसैँ लागेको सङ्केत छ साथीहरू। एक हप्ता 10 दिन दिनरात एकदमै भरि दिनभरि झरी भयो, पानी पर्यो। अनि आज धेरै दिनपछि बल्ल आज अलिअलि घाम देखेको छ। पहिलातिर चाहिँ यसरी मौसम राम्रो भयो भने चाहिँ दसैँ आयो भनेर रमाउँथेँ, तर के गर्नु, उमेर ढल्किँदै गएपछि त त्यस्तो रहरहरू पनि हराउँदै जाँदो रहेछ। दसैँ पनि दशा जस्तो लाग्दो रहेछ है साथीहरू। बच्चामै रहेछ जे कुरा पनि रमाइलो लाग्ने, चासो लाग्ने भन्ने त। अब यतिको उमेर भएपछि त दसैँ न ससैँ। साथीहरू यहाँ बेसार रहेछ, कतिले चिन्नुहुन्छ बेसार, बेसार छ। यसरी कोदो बारीमा चाहिँ बोडी यस्तो हुन्छ, बोडी फल्दै रहेछ। अब यो बोडी चाहिँ मजाले ऊ त्यहाँ त माथि त झन् फलिसकेको रहेछ। यो बोडी चाहिँ अब मजाले दसैँको सुकुटीमा मिसाएर खाँदा एकदमै मिठो हुन्छ है साथीहरू। गाउँघरतिर यस्तो छ। अब म पुग्नै लाग्यो साथीहरू। आया थाकेर भिडियो बनाउँदै आएको, त्यतिकै सुई सुई आउँदा त थाक्छ नि त। हेर्नुहोस् त कान्लाबाट चाहिँ यसरी बोडी फलिराखेको छ। अब यो चाहिँ ठ्याक्कै दसैँको सुकुटीसँग, ओ my God, तपाईँहरूलाई कतिजनालाई मनपर्छ सुकुटीसँग यो बोडी पकाएर खान, कमेन्ट गर्नुहोला। इन्द्रेणी लाग्न लागेछ। मिप्रा गाउँ, छापा डाँडा यसरी देखिन्छ, रमाइलो देखिन्छ है राति चाहिँ। ल अब म चाहिँ ठ्याक्कै छिचु गाउँ आइपुगिसकेँ। छिचु गाउँको प्रवेशद्वारमा चाहिँ यसरी गेट बनाएको छ। छिचु आइपुग्यो साथीहरू। ल welcome to छिचु भन्दैछ। यहाँबाट चाहिँ कस्तो सिट सिट छ क्या, पसिना मर्छ कि अब के हो यस्तो साह्रो पसिना। छिचु गाउँ साथीहरू। म चाहिँ पहिला चाहिँ उता माइजू घर जान्छु, सेमे घर। मेरो ससुराहरू चाहिँ 4 भाइ हुनुहुन्छ। 4 भाइमा चाहिँ उहाँ चाहिँ जेठी सासू, सबसे ठुलो सासू, ससुराको घर। यहाँ ठुलो सासू ससुराको घर। बाख्रा छ भने माइजू एक्लै घरमा हुनुहुन्छ सेमे, तर बाख्रा कुखुरा सबै पाली भ्याउँछ। कोदो ऊ उसै खाने अब तल नि बा छिप्रे नि बुवा। पुसै मान्छे मुख नबोले पनि यस्तो टाढो छ बारी। हेर्नु कस्तो टिपिकल पुरानो घर, खतरा छ घर। ल घर सासूको घर। आमामा मान्छे छैन, त्यही भएर आँगनलाई सही सदुपयोग गरेको छ। ए सेमा तल सिक्यो। हाई हाई मिजो गएठा। हाई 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 तिनी नानो खाना आया या बा सैलो पाटोम्बी खबा आउ जाने उनी टोन्सीमा ngam चिदिग यादी जिदा रिता खेको चिदिग यादी जिदा ngam। By by Kali.
Bye bye. Bye bye.
भोलि पर्सि आऊ है।
बाई बाई गर्न हातले।
Bye bye. अब लाउरे मन ऊ लाउरेहरू त्यहाँ धान सुकाउँदै मा हेरन्छ। तल पाटो आउँदैन भिडियो बनाए पनि लेमा तार लल्के या याजो तो हमला दिए नानी इजुर गाँजा छ त। के खालि भइ रिजी चुरी। ए ओइ आङि ब्या के अरे उस ङम तला देखि जो अब न्यु ताम्रे त पालिको रिसे तसे त आन्दी सबै।
छलियो इजुर इजो क्वारी खरे ङै चार मला सोला चार दुगै खबा उबुइ हजार क्वा थेमा चका थेमा गाँस खबा।
आइ छ बिसम के अरे न्यु ताम्रे रिमन दिहे के छुम्रो रिम्दी पालिको रिलगोमा त है ट्राइला चाहिँ देखि मारी इजो क्वारा खबा दिहे तसेम तले क्यु चले चोइ दुग्ला दियो यस्तो छाम्रो म चाहिँ के अरे चुर सुलमो राइठा चोमो मजाले रियामा दि हामी जाने चुरे म चुरे चाहिँ अर्को ठेर म ल्याएँ म ङलन तिनिम सोमला होला तिनमा निखी बुइ प्लुजी निखी आँखा ब्याकिए ओ मामा खन खोइ कति थिएछ आम त ङ बोन से चिग्री साह्रै साह्रै चोनायो म खै चाहिँ आज ओ गाउँघरतिर यस्तो छ। अब चाहिँ म चाहिँ फर्किन लाग्यो फेरि एकछिन, फेरि अघि बिहान पनि पसेर आएँ, अहिले पनि एकछिन पसेर जाऊँ भनेर। ल हाम्रो यो खेत पहिलातिर यो खेतमा कति कोदो टिप्ने, कोदो रोप्ने, मकै गोड्ने गरे। अहिले तल गएपछि चाहिँ सासूहरूले गर्नुहुन्छ, म त गर्दिनँ। कलेज जाने खाना नि खाँदैन, काम नि गर्दैन भने जस्तै। ए फुल्ने खतरा फुल्ने। बुढी म मोबाइल हेरेर बस्या क्या हो। ए ल सासु आमाले यहाँ मलाई फर्सी टिपेर लैजाऊ रे। ए खोयोगा फर्सी टिपेर लैजाऊ रे तरकारी। मैले भनेको अब दसैँतिर ल्याएर खाम्ला नि त भनेको होइन, दसैँमा अर्कै फल्छ होला नि भन्नुभएको छ। यी आम्मामामा साथीहरू फर्सी आख्ला क्रोसे रोया नि। आम्मामा फर्सी हेर गाउँघरमा ए हो मजा भनेकै। ऊ त्यहाँ झन् बारीमा कस्तो मजाको यत्रो ठुलो फलिरहेको छ ऊ त्यहाँ ऊ आपो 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 आपो। ए ऊ बारी सबै घाँसै घाँस बोट बनाएर। यो एउटा चाहिँ टिपेर लानु पर्ला, त्यसो भए अर्को फल्छ होला नि है साथीहरू, अर्को फल्ला नि कि नफल्ला, फल्ला नि है। ल फर्सी साथीहरू, फर्सी टिपे अब। मोमै के भन काइँ चाहिँ चुर तोह चाहिँ गना चुर भएछ तारा माया। आइ टोडे चल्ग्यो बम्ती बिन्दी। आइ म त्यहाँ गारा कुजी क्वारी कुजी। जग्गा त मति बङ्गम।
फोन लजी फोन आरे कासिमी।
रिता त गफलाई कुदी गयो लिसो ङै फोन आज अब ङै तोया फोन आज ङै तिरी गयो मिस कल म मै लिसो गर्ला जी त पाटौँ बर्क बिम।
आरे थाहा गयो या फोन लजी।
ल साथीहरू, धेरै दिनपछि पानी परेको भएर यहाँ ऊ धान त काटौँ भने भुइँमा पानी पानी भएर यी हेर्नुहोस् त टिप्न पो टिपे आमा, अनि यस्तो नि हुन्छ त। तपाईँहरूले धान टिपेको कहिले देखे त? तल उसै बोटै काट्नु पर्यो, नकाटिकन टिप्न मात्रै टिपेको रहेछ यहाँ। यी धानबारीमा यसरी एकदमै धेरै पानी पर्यो, यो 9-10 दिन धेरै पानी पर्या भएर धानबारीमा पानी पानी धेरै भएर चाहिँ यसरी धान त नकाटिकन बाला पो टिपेको साथीहरू। लु यी हेर्नुहोस् त, आम्मामामामा पानी धेरै परेपछि के अनि पानी पानी, अनि धान काट्ने बेला भयो, पानी सुकेन, झनै झरी पर्न थाल्यो, त्यही भएर धान त यी टिपेछ हौ साथीहरू। आम्मा गाह्रो छ जिन्दगी। साथीहरू आज चाहिँ धान टिप्ने रे, धान काट्ने होइन टिप्ने रे। अब त्यसको चाहिँ म अर्कै भिडियो बनाउँछु, फुल भिडियो बनाउँछु।
अब यो सकेपछि 2 दिनपछि चाहिँ यो धान काटेको फुल भिडियो राख्नेछु हैन। अन्तिमसम्म हेरिदिनु होला र अब यो धान काटेको भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु। उहाँहरूले चाहिँ मलाई धान काट्न आउनु भन्दै हुनुहुन्छ। हुन्छ, म घर गएर आउँछु भनेको छु। अब घर गएर चाहिँ म चाहिँ धान काट्न आउँदैछु हैन साथीहरू। ल, धान काट्न अब यो असोज महिनामै धान काट्ने हैन, धान टिप्दैछ, एकदमै नयाँ काम आज गर्दैछ। त्यो भिडियो चाहिँ हेरिदिनु होला है भन्दै म चाहिँ अब बिदा हुन चाहन्छु। हस् त, नमस्ते, अर्को भिडियोमा भेटौँ।